www.laligurans.com।
र यति बेला चर्चित लोकदोहोरी गायिका पूर्णकला विशी हुनुहुन्छ, जसले तिमी फुल हौ कालीबाट अवार्ड हात पार्नु भएको छ। छैठौँ म्युजिक खबर म्युजिक अवार्डको यो अवार्डबाट दिदीलाई सर्वप्रथम त बधाई छ।
धन्यवाद। र मलाई आज एकदमै खुसी लागिरहेको छ, जुन यो धेरैजनाले मन पराएर मलाई आज यो अवार्ड मैले भनौँ न मैले गरेको कामको प्रशंसा पत्र पाइरहेको छु। म एकदमै धन्यवाद दिन चाहन्छु यो म्युजिक खबरलाई र सबैजनालाई धेरै धेरै धन्यवाद।
दिदी, अब योभन्दा अगाडि पनि धेरै अवार्डहरू पाउनुभयो, म्युजिक खबरमा पहिलोचोटि हो तपाईँको अवार्ड है?
पहिलो पटक नै हो मेरो।
यो पहिलोचोटि अवार्ड पाइरहँदाखेरि हुन त अवार्ड लिँदाखेरि सधैँ पनि खुसी नै भइन्छ, यो खालको खुसी कस्तो छ? यो खुसी चाहिँ
मैले चाहिँ एकदमै सोच्दै नसोचेको हो, किनभने धेरै सिनियर दिदीहरूसँग मेरो कम्पिटिसन थियो होइन, त्यही भएर पनि मैले एकदमै एक्सपेक्ट नगरेको कुरा हो। म एक्कासी नाम आउँदाखेरि म यस्तो चकित पनि परेँ, एकदम अचम्म पनि लाग्यो होइन। एकदमै खुसी छु यो अवार्ड पाउँदाखेरि, आफूले गरेको कामको प्रशंसा जसले पनि होइन पाउँदाखेरि त जो पनि खुसी त अभियसली भइ नै हाल्छ र म पनि एकदमै खुसी छु।
योभन्दा पहिलाका अवार्डहरू र यो अवार्डमा विशेषतः के छ फरक?
फरक त अब त्यस्तो खासै फरक त केही छैन, किनभने अब पहिलाका अवार्डहरूमा पनि मैले गरेको काम राम्रो भएर मैले प्रशंसा पत्र पाएको हो होइन, र यसपटक पनि अब राम्रै भएर पाएको हो, त्यही भएर खुसी चाहिँ बराबरै हो।
एउटा अब यही गीत जित्नु भएको छ तिमी फुला हो काली, मौसम गुरुङको आवाज छ पुरुषमा होइन, थोरै गाइदिनु।
हजुर, सर्वप्रथम त यो गीतका सर्जक, शब्दकार होइन, गायक आदरणीय दाई मौसम गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो गीतको लागि अफर गर्नुभयो होइन, अवसर दिनुभयो, त्यसको लागि thank you so much. र अलिकति मात्र गाएर सुनाउँछु। तिमी फुल हौ काले तिमी बासना मग मग, फुल हौ काले तिमी बासना।
Thank you so much.
Thank you.
नमस्कार अनि स्वागत छ लालीगुराँस टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक मनहरूलाई। आज हामी तपाईँहरूको माझमा छैठौँ म्युजिक खबर म्युजिक अवार्डको नोमिनेसनमा परेर टप 5बाट उत्कृष्ट कलाकारहरूसँगको अनुभवहरूलाई हामी प्रत्यक्ष रूपमा लिँदैछौँ। कस्तो खालको त्यो उहाँहरूको अनुभव छ अवार्ड पाइसकेपछि, अनि सँगै सम्मान हुनुभएका व्यक्तिहरूसँग पनि मैले केही कुराहरू सेयरिङ गरेको छु। उहाँहरूसँगको प्रत्यक्ष कुराकानीलाई यति बेला हामी क्यामेरामा कैद गरेका फुटेजहरू प्रस्तुत गर्दछौँ। क्यामेराम्यान ईश्वर सिलवालको साथमा म कमल सरगम। लोकदोहोरी गायकबाट अवार्ड हात पार्नुहुने गायक हुनुहुन्छ कृष्ण देवले, दाइलाई स्वागत छ।
धन्यवाद र अनलाइन टिभी र युट्युब हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ।
यो त दोस्रो पटक हामीले अवार्ड देख्दैछौँ, अस्ति लोकदोहोरी अवार्डबाट पनि छैठौँ राष्ट्रिय म्युजिक खबर अवार्डबाट यति बेला लोकगीतबाट सर्वोत्कृष्ट लोक गायकको रूपमा अवार्डेड हुनुभएको छ। हाम्रो माझमा अत्यन्तै चर्चित गायक विनय कार्की आमा तिनबाट, दाइलाई धेरै धेरै बधाई छ।
कमल भाइ अनि यहाँको होल युनिटलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
निकै राम्रो गीतले अवार्ड पाएको छ। हामीले जुन आशा गरेका थियौँ त्यो आशा सफल भएको छ।
फेरि पनि दाइलाई शुभकामना छ, यस्तै मिठा मिठा गीतहरू बजारमा ल्याउनु होला।
वास्तवमा मैले यो एवार्ड पाउनुमा त तपाईँको पनि हात छ जस्तो लाग्छ, किनकि तपाईँले मलाई माथि लानको लागि, मेरा गीत सङ्गीतलाई माथि लानको लागि पछिल्लो समय अत्यन्तै धेरै योगदान दिनुभएको छ। त्यसैले यो एवार्डको श्रेय चाहिँ म कमल भाइलाई पनि दिन चाहन्छु। बजारमा के हल्ला हुन्छ, बजारमा कसले के गर्छ, कसले के भन्यो भन्ने भन्दा नि हामी चाहिँ के भएको छौँ, कस्तो छौँ, हामीले के गरिरहेछौँ भन्ने कुरालाई चाहिँ मैले मनमा राख्ने गर्छु। र निकै नै आशा गरेको यो गीत यो वर्ष अत्याधिक धेरै एवार्डहरूमा नोमिनेटेड गीत हो। मेरा धेरै गीतहरू यो वर्ष हरेक एवार्डहरूमा पुगिरहेका छन्।
हजुर
त्यो मध्येबाट पनि आज लगातार मेरा सिर्जनाहरूले 3वटा एवार्ड प्राप्त गरेका छन्।
एकदमै एकदम
डाँडैमा बिजुली आएबाट दुई विधाबाट र यो लोकगीत वास्तवमा म त आफूलाई लोकगायक नै भनेर भन्न रुचाउँछु। त्यसको प्रतिफल आज पाउँदा धेरै खुसी महसुस गरेको छु।
हामी पनि खुसी छौँ, दाईको सिर्जना सही ठाउँमा सम्मान भएको छ। जस्तो तपाईँले यो वर्ष धेरै गीत बजारमा पनि ल्याउनु भयो, कतिपय गीतहरूले अत्यन्तै शिखरता चुम्यो भने कतिपय गीतहरू ठिकै ठिकै चल्यो, नचल्ने त कुनै छैन होइन, र चल्यो।
हजुर, ठिकै ठिकै। हजुर हजुर हजुर
खासमा यो श्रेय जस्तो गीत सङ्गीतको यो जति पनि सिर्जना गर्नुभएको छ सबैभन्दा बढी आमालाई सम्झिनुहुन्छ तपाईँ होइन।
हजुर हजुर।
यो वर्ष त आमा फुलमाया फाउन्डेसन सञ्चालन गरेर पनि सफलता पाउनुभयो, सफलतै सफलता छ बिरै कार्कीले यो वर्ष है।
राम्रो काम गऱ्यौँ र हामीले कुनै पनि विधामा निरन्तरता दियौँ भने वास्तवमा असफल भन्ने कुरा भइँदैन र कहीँ सम्मानित नभइएला कहीँ सम्मानित भइन्छ। यो एउटा सिस्टम पनि हो होइन, यसलाई हामीले मान्नुपर्छ। हामीले गाएका राम्रा गीत छँदैछन्, त्यसको अलावा अरूले पनि गाएका राम्रा गीतहरू हुन्छन् होइन। र आज म यहीँबाट जानकारी गराउँछु, पहिलोचोटि संसार जगतमै पहिलोचोटि एउटा कुरा उद्घोष गर्छु। मैले आजसम्म त्यो कुरा आउट गरेको छैन। म अब आमाका सिरिजहरू गरौँ अथवा नगरौँ भनेर दोधारमा थिएँ। जब यो एवार्ड आयो, यो एवार्ड आएपछि मैले आमा 4को गीत चाहिँ 2074 सालमा नै बजारमा प्रस्तुत गर्नेछु। त्यसको लागि आज पहिलोचोटि मैले एनाउन्समेन्ट गर्दैछु।
भनेपछि अब हामीले एउटा खुसी त्यहाँबाट पनि पाउँछौँ, बिरै कार्कीको आमा 4 आउँदैछ 2074 सालमा।
हजुर, आउनेवाला छ, आउनेवाला छ। मैले सोचिरहेको होइन, गरौँ अथवा नगरौँ भनेर दोधारमा चाहिँ थिएँ म होइन।
यो अवार्ड पाइसकेपछि यो खालको उत्साह बढ्यो।
तर जब यो म्युजिक खबर अवार्ड आइसकेपछि, हात परिसकेपछि यसको सम्मानका लागि पनि मैले मेरो त्यो निरन्तरतालाई छोड्नु हुँदैन भन्ने हिसाबले मैले आमा 4 गर्दैछु।
अझ आम दर्शक आम श्रोताको लागि, तपाईँको सिर्जना को पर्खाइमा रहनुभएका दर्शक श्रोताको लागि त्यो गीत चाँडै आओस्, हामी शुभकामना दिन्छौँ। र दाइले आमा 3 थोरै गुनगुनाइदिनुपर्छ।
आमाको तस्बिर हातैमा नदिनु मन बोल्छ रातैमा, आमाको तस्बिर हातैमा नदिनु मन बोल्छ रातैमा, नदिनु मन बोल्छ रातैमा।
Thank you so much दाइ।
धेरै धेरै धन्यवाद कमल भाइ।
सर्वोत्कृष्ट मोडलतर्फ आज अवार्ड हात पार्नुहुने म्युजिक खबर म्युजिक अवार्डको छैटौँ संस्करणमा यति बेला तिमी फुल हौ कालीबाटै दुर्गेश थापा हुनुहुन्छ, जसलाई पछिल्लो पटक अत्यन्तै रुचाएको छ गायकबाट पनि। दाइलाई सर्वप्रथम त बधाई छ, पहिलोचोटि होला दाइसँग कुराकानी गर्न पाएको पनि है।
Thank you, thank you भाइ। फर्स्टचोटि होला मेरो आज कुराकानी।
र दाइ यो अवार्ड पाइरहनु भएको छ, आफ्नो अनुभव सारिदिनुहोस् न, कस्तो भइरहेछ?
मेरो अनुभव चाहिँ अहिले के वर्षभरि खेती लाएर अहिले बाली भित्राउँछ नि, त्यस्तै अनुभव रहेछ। अहिलेसम्म दुःख गरेँ, दुःखको चाहिँ फल मिलिरहेको छ भन्दा पनि हुन्छ।
कतिौँ अवार्ड हो तपाईँले पाउनु भएको चाहिँ?
मैले चाहिँ अवार्ड चाहिँ दोस्रो अवार्ड भएको छ।
दोस्रो अवार्ड है, म्युजिक खबरको दोस्रो कि अहिलेसम्मको?
फर्स्ट होइन, अहिलेसम्मको दोस्रो चाहिँ, फर्स्ट चाहिँ बिन्दावासिनी म्युजिक, सेकेन्ड चाहिँ
भनेपछि एक खालको दुर्गेश थापा त्यहाँ हामीले स्टेजमा देखिरहँदाखेरि ओहो कता कता अब त्यहाँ पुग्न नै अप्ठ्यारो अप्ठ्यारो भइरहेको थियो कि होइन, दर्शकहरूको माया त्यति धेरै पाउनु भएको रहेछ।
एकदम thank you.
र यो गीतबाट अवार्ड पाइरहँदाखेरि, अब दोस्रोचोटि अवार्ड पाइरहँदाखेरिको अनुभव थोरै सारिदिनुहोस् न दाइ।
एकदम खुसी लागिरहेको छ। यो गीत वास्तवमा राम्रो बनेको गीत हो। मौसम गुरुङ दाइले होइन यसलाई एकदम मेहनत गरेर गराउनु भएको छ र यसलाई डिरेक्सन क्रान्ति केसीले यसलाई राम्रो तरिकाले चाहिँ यसलाई क्यामेरामा कैद गर्नुभएको छ अर्जुन तिवारीले र मलाई साथ दिने सुप्रिया कटुवालले। सबैको एउटा केमिस्ट्री मिलेको छ सबैको, त्यो भएको हुनाले राम्रो भएको छ र जस I'm so happy.
हामीले त अब हामी आफू पनि के खुसी छौँ भने पाउनुपर्ने व्यक्तिले अवार्ड पाउँदाखेरि त्यहाँ माथि पनि खुसी छौँ।
र दाइ अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ? पछिल्लो पटक धेरै गीत गाइ पनि रहनु भएको छ, अब तिमी फुला हो काली गाउन सक्नुहुन्छ? खेल्नु भएको
म खेलेको हो तर थोरै गाउँछु। तिमी फुल हौ काली तिमी बासना कोपिलामै मौलाउने। अलिकति यो आइछ, त्यो भएको हुनाले मलाई चाहिँ खासै म्याच हुँदैन, त्यो भएको हुनाले गाउने प्र्याक्टिस मात्रै गरे हो।
यो अलि हाई छ बढी हुन्छ। Thank you so much दाइ।
हस्, thank you.
र यति बेला हाम्रो माझमा हुनुहुन्छ उही खोलीको पानीबाट अवार्ड हात पार्नुहुने अत्यन्तै लोकप्रिय गायक अनि स्रष्टा सर्जक, सबै जे भन्दा नि चिनिन्छ, पछिल्लो पटक त अभिनयमा पनि व्यस्त हुनुहुन्छ यति बेला बसन्त थापा दाइलाई सर्वप्रथम त धेरै धेरै बधाई छ।
धन्यवाद कमलजी।
दोस्रो पटक हामीले यही गीतको अवार्डबाट चाहिँ अवार्डेड भएर हामीले चाहिँ कुराकानी गर्न पाएका छौँ।
हजुर हजुर
यो म्युजिक खबर अवार्ड, त्यसै गरी राष्ट्रिय लोकदोहोरी अवार्ड है।
हजुर हजुर
त कस्तो त्यो अनुभव भइरहेछ? राष्ट्रिय लोकदोहोरी अवार्डको त अनुभव तपाईँसँग हामीले साट्यौँ, म्युजिक खबर अवार्डको चाहिँ कस्तो अनुभव भयो?
एकदमै अब अवार्ड भन्न बित्तिकै त अब कलाकारहरूको लागि एउटा चाहिँ नि अब पर्व नै हो जस्तो लाग्छ, एउटा चाड हो जस्तो लाग्छ। हरेक जुन जति पनि अवार्डहरू छन् सबै एउटा चाहिँ पर्व जस्तै लाग्छ कलाकारको लागि। र एउटा चाहिँ नि आफ्नो सिर्जनाहरूले एउटा ठाउँ पाउँदाखेरि अथवा चाहिँ त्यो सर्जकलाई एउटा चाहिँ नि टप 5 भित्रबाट पनि सिलेक्टेड भएर होइन एउटा अवार्ड चाहिँ प्राप्त भइसकेपछि चाहिँ छुट्टै रमाइलो, छुट्टै एउटा चाहिँ नि अब भान चाहिँ हुन्छ। त्यो एक खालको एचिभ, त्यो खालको आत्म एउटा विश्वास होइन, एक खालको के भन्ने त्यसलाई, त्यो खालको खुसी चाहिँ हुन्छ, हरेकलाई हुन्छ त्यो।
अब यही गीतमा पनि धेरै अवार्डेड हुनुहुन्थ्यो, टप 5मा पर्नु भएको थियो अवार्डेड भन्दा नि, र तपाईँले नै अवार्ड पाउनुभयो। हुन त गीतले न्याय पाए जस्तो पनि हामीले एक खालको भान गऱ्यौँ।
हजुर,
जस्तो तपाईँले अवार्ड पाइरहँदाखेरि विशेषतः सम्झिने चाहिँ कसलाई गर्नुहुन्छ?
खास त योसँग सम्बन्धित सम्पूर्ण मेरो साथीहरूलाई सम्झिन चाहन्छु, जो गीतकार हुनुहुन्छ केशव पौडेलज्यू होइन, गायक हुनुहुन्छ राजन गुरुङ होइन, अनि यसमा जो जो जोडिनु भएको छ सबैलाई म सम्झिन चाहन्छु। अब जस्तो भिडियो डाइरेक्टर हुनुभयो होइन बबु थापा, त्यस्तै गरेर मसँगै अब लेडिजको एउटा चाहिँ मोडलको रूपमा अब करिश्मा ढकाल हुनुहुन्छ होइन, रश्मि तामाङ हुनुहुन्छ, त्यस्तै अब गायिका हुनुहुन्छ देवी घरती होइन, थुप्रै थुप्रै योसँग जोडिने सम्पूर्ण टिम।
यो गीत थोरै गाइदिन सक्नुहुन्छ दाइ? हजुरले बनाउनु भएको भाका हो।
पक्कै पनि। भिरपाखामा घैया पाक्यो मधेसमा तोरी, बैस चढी माथि एकी जिम्मल बाउकी छोरी, उही खोलीमा पानी है उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो बैंस मेरो, कहाँ जाउँ कहाँ जाउँ भाछ, कहाँ जाउँ कहाँ जाउँ भाछ।
Thank you so much दाइ। र यति बेला हामीसँग हुनुहुन्छ नवगायकमा म्युजिक खबर म्युजिक अवार्डको छैठौँ संस्करणबाट अवार्ड हात पार्नुहुने गायक, तपाईँले रुचाउनु भएको गायक अनि धेरै अवार्डहरूमा पछिल्लो पटक उहाँले अवार्डेड भइसक्नु भएको छ। यति बेला हाम्रो माझमा हुनुहुन्छ रबिन लामिछाने। रबिनजी, तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you.
र कस्तो भइरहेछ यसपालि त सबै अवार्ड तपाईँकै हातमा परिरहेछ,
एकदमै खुसी लागिरहेछ यो अहिले आएर पनि फेरि म्युजिक खबरमा पनि अवार्ड पाउँदा। यो वर्ष धेरै उपलब्धिहरू, उपाधिहरू, अवार्डहरू जित्न सफल भएँ र एक किसिमले भन्नुपर्दा मेरो सङ्घर्ष, मेरो मेहनतको फल पनि हो र अर्को किसिमले थोरै भाग्यले पनि मलाई साथ दिएको छ यो वर्ष।
भनेपछि यो वर्ष रबिनले भाग्यले साथ दिएछ।
केही हदसम्म, केही अर्थमा भाग्यले पनि साथ दिएको छ र मैले 5-6 वर्षसम्म गर्दै आएको मेहनत र यो सङ्घर्षको फल पनि हो।
मुना थापासँग गीत गाउनुभयो यस वर्ष होइन, यही गीत अवार्डमा पर्यो।
हजुर हजुर हजुर।
यो अवार्ड पाइरहँदाखेरि यो अवार्ड कसलाई समर्पित गर्नुहुन्छ?
पक्कै पनि एउटा जिन्दगीमा कहिलेकाहीँ जब खुसीहरू मिल्छ, जब सफलताहरू मिल्छ, त्यो पहिलो श्रेय भनेको त आफूलाई जन्म दिने बुवा आमालाई नै समर्पित गरिन्छ होइन। त्यसपछि म यो अवार्ड जति पनि खुसीका क्षणहरू हुन्छ सबै मेरो आमा बुवाप्रति नै समर्पण गर्न चाहन्छु।
आमा बाबाप्रति।
हजुर।
अब यो पहिलोचोटि पाउनु भएको होला नवगायकमा होइन?
नवगायकमा चाहिँ पहिलोचोटि, विशेष गरी म लाइभ दोहोरीबाट आएको हो।
पहिलोचोटि।
लाइभ दोहोरी धेरै जितेको छु, लाइभ दोहोरी मार्फत प्रतियोगी गायक अवार्ड पनि जितेको छु लोकदोहोरी अवार्डमा, र अब यो नवगायक चाहिँ पहिलोचोटि जितेको छु।
थोरै गाइदिनुहोस् न गीत।
आजकल माया लगाइन्छ दिनदिन, दुई दिन भन्दा टिक्दैन तिन दिन, गोर्खातिर जानु ए भन्छन् न्याय नपाए गोर्खातिर जानु, चोखो माया नपाए कता जान्त सानो। Thank you.
Thank you so much. र यति बेला सर्वोत्कृष्ट मोडलमा अवार्ड हात पार्नुहुने मोडल हाम्रो माझमा हुनुहुन्छ, त्यसलाई स्वागत छ र बधाई पनि छ।
धन्यवाद। Thank you so much.
यो पहिलो भइरहेछ, यो पहिलो अवार्ड हात पार्दाखेरि
एकदमै खुसी लागिरहेछ, खुसी भन्दा नि एकदमै खुसी लागिरहेछ।
हामी पनि एकदम खुसी छौँ, किनभने राम्रो मोडलले यस वर्ष अवार्ड हात पार्नु भएको छ। यो अवार्ड कसलाई दिनुहुन्छ श्रेय? यो अवार्ड चाहिँ कसको लागि हो तपाईँको?
यो चाहिँ अब कस्तो नि, एक त अब बुद्धिमान भाइको हो यो चाहिँ गीत चाहिँ, उहाँको गीतबाट मैले पाएँ, त्यो एकदम खुसी लागिरहेछ। तर अब मैले धेरै पहिलादेखि नै यो उसमा दुःख गरेको भएर जस दुःखको परिश्रम चाहिँ राम्रो हुन्छ भनेर आज एवार्ड पाउँदा चाहिँ खुसी लागिरहेछ। यो श्रेय चाहिँ अब बुद्धिमान भाइलाई नै दिन चाहन्छु।
बुद्धिमान भाइलाई दिनुहुन्छ।
हजुर।
यो तपाईँले खेल्नु भएको कतिौँ गीत हो याद छ?
होइन, मैले त अहिलेसम्म 200वटा जति गीत गरिसकेँ होला।
भने यति धेरै गीत गर्दा पनि हेर्नु भर्खरै अवार्ड पाउनु भएको छ है।
हजुर हजुर हजुर
र अब धेरै राम्रो राम्रो म्युजिक भिडियोहरू खेल्दै जानु होला, किनभने यो तपाईँको लागि ऊर्जाको स्रोत हो होइन।
हजुर, thank you, thank you.
र यो अवार्ड पाइसकेपछि धेरै कलाकारहरू चाहिँ बाहिरिनु भएको छ, तपाईँले चाहिँ हौसलाको रूपमा यो अवार्ड लिनु होला। दिदीलाई धेरै धेरै बधाई फेरि पनि।
हजुर, thank you, thank you so much.
यो वर्ष अत्यन्तै रुचाएको गीत हो डाँडैमा बिजुली आयो, र डाँडैमा बिजुली आयो जुन गीतका गायिका हाम्रो माझमा हुनुहुन्छ, नवगायिकाको अवार्ड हात पार्नुहुने छैठौँ राष्ट्रिय म्युजिक खबर म्युजिक अवार्डको यो यति बेला अवार्डेड गायिका हाम्रो माझमा हुनुहुन्छ। तपाईँले रुचाउनु भएको छ कल्पना सुनुवार। कल्पनाजी स्वागत छ तपाईँलाई
धेरै धन्यवाद।
र बधाई पनि छ।
Thank you.
पहिलो अवार्ड है तपाईँको नि, कस्तो भइरहेछ यो अवार्ड पाइरहँदा?
हजुर, एकदमै एकदमै रमाइलो, सोचे भन्दाखेरि पनि धेरै खुसी प्राप्त भएको।
पाउँछु भन्ने लाग्थ्यो?
पाउँछु भन्ने त अब त्यस्तो मैले पाउँछु नै भन्ने त थिएन। पाँचजना थियौँ, अब पाँचजना एकजनाले पाउनुहुन्थ्यो, सबैले त पाउनुहुन्न थियो र एकजनामा जसले पाए पनि खुसी नै थिएँ, तर आफूले पाउँदा धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ।
हजुर, एकदम।
यो अवार्ड कसको लागि समर्पित गर्नुहुन्छ तपाईँ चाहिँ?
म आफ्नै लागि भन्छु।
आफ्नो लागि।
हजुर
यो गीतमा बिरै कार्कीको लय शब्द थियो होइन, तपाईँको पहिलो एल्बम हो?
हजुर, एकदमै मेरो पहिलो एल्बम हो र धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दाई बिरही कार्की, उहाँकै शब्द लय अनि आवाजमा र उहाँको स्वर पनि एकदमै मनपर्छ र सोचे जस्तै गीत पनि बनाइदिनु भएको थियो, त्यही भएर यो गीतलाई मेहनत गरेर मैले गाएको थिएँ। दर्शक हजुर
दाइले स्वरमा अवार्ड पाउनु भएन होइन, अन्य विधामा दाइको अवार्ड हात पर्नेछ, हामी शुभकामना दिन्छौँ। अनि अन्तिममा तपाईँले गीत गाइदिनु होला, त्यसपछि हामी छुट्टिन्छौँ।
हजुर। मनी घरकी एक्ली छोरी सबले भन्छन् जोनी, मनी घरकी एक्ली छोरी सबले भन्छन् जोनी, हाँसौँ खेलौँ सँगै आऊ मरे माटो मुनि, डाँडैमा बिजुली आयो झलल मायाको गाउँतिर, यता त धेरै छ जाउँ क्यारे उज्यालो ठाउँतिर, जाउँ क्यारे उज्यालो ठाउँतिर। धन्यवाद।
Thank you so much.
Thank you.
र यति बेला हाम्रो माझमा हुनुहुन्छ आँसु झरी रोए, अत्यन्तै लोकप्रिय गायक पनि हुनुहुन्छ, सर्जक हुनुहुन्छ अनि सबै विधाबाट उहाँ उत्तिकै प्रख्यात हुनुहुन्छ, लोकदोहोरीका साधक कस्तु पन्त। दाइलाई धेरै धेरै बधाई छ, शब्दबाट अवार्ड हात पार्नु भएको छ म्युजिक खबरको छैटौँ अवार्डमा।
धन्यवाद भाइ, एकदम हृदयदेखि धन्यवाद। भाइ लगायत आम दर्शक श्रोताहरूको मायाले यो अवार्ड मैले पाएको छु। अत्यन्तै यो सेयर गर्न चाहन्छु। पहिलो कुरा
कतिौँ अवार्ड हो दाइ यो हातमा परेको चाहिँ? घरमा कतिवटा अवार्ड छ?
अवार्ड त अब धेरै 15 वर्षसम्म भइसक्यो म नेपाली लोकगीतमा लोकसङ्गीतमा लागेको। अब यो चाहिँ धेरै धेरै 5-7वटा अवार्डभित्र पर्छ यो चाहिँ, अब धेरै वर्ष भयो हजुर।
5-7वटा अवार्डभित्र पर्छ है। म्युजिक खबर अवार्डको कतिौँ अवार्ड हो तपाईँको?
यो मेरो पहिलो अवार्ड हो हजुर।
पहिलो अवार्ड हो है। र म्युजिक खबर अवार्डमा अवार्डेड हुनुभएको छ। हामीले पनि एक खालको मूल्याङ्कन गरेको थियौँ दाइले अवार्ड पाउनुपर्छ भनेर, र पाए, अब एकदम खुसी पनि छौँ। दाइ अब यो अवार्डको श्रेय कसलाई दिनुहुन्छ?
अब यो आम दर्शक श्रोताको साथ रहन्छ। मेरा हरेक सिर्जनाहरू म आफै मात्रै गुनगुनाएर पुग्दैन। जुन गीत कलम कोर्ने गर्छु मैले त्यो आम दर्शक श्रोताकै लागि रहन्छन् र सबैको जनभावना अनुसार र हरेक मनहरूलाई टच, हरेक मनमा बस्न पाउने गरी हामीले सिर्जना गर्ने हो र उहाँहरूको साथ सहयोग मिलेको छ। सबैभन्दा पहिलो म उहाँहरूलाई सम्पर्न चाहन्छु, यो अवार्ड उहाँसँगको साथमा छ र बाँकी कुराहरू त भोलिका दिनहरूमा यो अवार्डले थप जिम्मेवारी महसुस गरेको छु र आगामी सिर्जनाहरू अझै सबल र सक्षम हुने उत्कृष्ट बनाउने कोसिस गर्नेछु मैले।
दाइ आफैले गाउनुभएको गीत पनि हो यो होइन, आफैले लय शब्द गर्नुभएको सँगै अभिनय पनि आफैले गर्नुभएको छ, थोरै गाइदिनुहोस् न दाइ।
हो, मैले गाएको हो एकदम। ए आँसु झरिरहे किन माया लायो ए बैगुनी धोका दिने भए।
Thank you so much दाइ।
धन्यवाद।
र यति बेला अत्यन्तै माया गर्नुहुने एकजना यस्तो प्रतिभाशाली व्यक्तित्व अभिनयमा पनि अहिले त व्यस्त हुनुहुन्छ अनि लय शब्द सबै विधामा अत्यन्तै चिनिने नाम हो बुद्धिमान घिसिङ। बुद्धिमानजीलाई धेरै धेरै बधाई छ, सम्मानित हुनुभएको छ।
धन्यवाद छ, एकदम धन्यवाद छ।
पहिलो सम्मान हो कि क्या तपाईँको लागि?
यो अन्तर्राष्ट्रिय प्रवास यो जुन डायस्पोरा भन्ने त मेरो पहिलो नै हो, पहिलो नै हो।
कस्तो खालको अनुभव भइरहेछ तपाईँ?
मलाई धेरै खुसी लाग्यो। अब यो सम्मानले चाहिँ मलाई के जस्तो लाग्छ भने, जस्तो अब हामी प्रवासमा रहेर मैले जसरी गीत सङ्गीतलाई म एकदम माया गरिरहेको छु, अब यो मायाले मलाई अझ अलिक कम भयो कि अब अझैको आगामी दिनहरूमा मैले धेरै माया गर्नुपर्ने हुन्छ, मेरो थप जिम्मेदारी ग्रहण गर्नुपर्ने हुन्छ। अझै मैले यो गीत सङ्गीतलाई धेरै माया गरेर अझै चाहिँ आफूले कसरी हुन्छ यो सम्मानको लागि पनि अथवा मेरो आफ्नो कलाकारिता क्षेत्रको लागि भए पनि मैले आफ्नो कलाकारलाई निरन्तरता दिनुपर्छ। र निरन्तरता दिँदा कतिपय ठाउँमा एउटा सानोतिनो हुन्छ नि, अब जस्तो अब लगानी मात्रै भइरहेको थियो हाम्रो, अब यो लगानी मात्रै हुँदा हाम्रो अलिकति निराशता हुन्छ भने जब यसरी चाहिँ सम्मानित हुन्छौँ नि तब हामी कलाकारहरू खुसी हुँदो रहेछ। अझै थप हामीले चाहिँ गीत सङ्गीतलाई माया गर्नुपर्दो रहेछ। अझै प्रवासमा होस् भएर हुन्छ कि अथवा कहाँबाट हुन्छ भएर हुन्छ, गीत सङ्गीतलाई अझै पनि मैले माया गर्नुपर्छ, अझै जोस जाँगर लाग्नुपर्छ भन्ने एउटा थप यसरी बुझौँ कि सरस्वती जिम्मेवारी बढी थपियो।
तपाईँकै गीतबाट हाम्रो गीता राईले अवार्ड पनि पाउनुभयो अभिनयबाट है, उहाँले पनि सम्झिनु भएको थियो धेरै।
ए हजुर हजुर, अभिनयबाट अब
र अब आगामी दिनहरूमा गीत सङ्गीतमा अझ राम्रो यात्रा सफल होस्, एउटा गीत गाइदिनुहोस् न हामी बिदामा।
ए हुन्छ। अब आज हाम्रो जुन त्यो गीतमा मैले गाएको थिएँ, म र मुना थापा दिदीजीले गाउनुभएको थियो, त्यही गीतमा आज हाम्रो गीता राईजीले अवार्ड पनि पाउनुभयो मोडलमा। अब हाम्रो त अब म त भर्खरकै भइहालेँ, त्यसले गर्दा अब मेरो नि पाइला चलिरहेछ। धोका दियो निष्ठुरी मायालु भएको थियो, अनि त्यसले गर्दा अब मलाई यो बिन्दबासिनी म्युजिकबाट यो गीत हाम्रो आएको हुनाले म यति बेला सुभाष रेग्मी बाबाजीलाई पनि एकदम शिर निहुरेर हाम्रो एकदम उहाँलाई म सम्मान गर्न चाहन्छु। अनि त्यही अब गीत
जो समग्रमा गीत सङ्गीत राम्रो हुँदै जाओस्, हामी शुभकामना दिन्छौँ।
एकदम राम्रो हुन्छ। हजुर, thank you sir.
धेरै धेरै धन्यवाद।
राइजुमा जुमा क्यामच क्या कि छौ राइजुमा, राइजुमा जुमा क्यामच क्या कि छौ राइजुमा। मलाई त अब यति नै आउँछ है त। र म तपाईँलाई एउटा छोटो आधुनिक गीत पनि सुनाउँछु है त। तिमीले बाटो फेऱ्यो अरे सुनाउँछु, हुन्छ? तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, त्यो हल्ला छ तिमीले, त्यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। र म यति भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु र विशेष गरी धन्यवाद मेरो आदरणीय अङ्कल कृष्ण कँडेल अङ्कललाई र सिङ्गो इन्द्रेणी टिमलाई। र यति भन्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
छैठौँ म्युजिक खबर म्युजिक अवार्डको चाहिँ आज सम्मानित हुनुहुने अत्यन्तै चर्चित अनि लोकप्रिय गायक तपाईँले अत्यन्तै रुचाउनु भएको छ। सुगम क्षेत्रमा उहाँले एक छत्र बास गर्नुभएको छ र नेपाली साङ्गीतिक क्षेत्रको एउटा इतिहास हुनुहुन्छ आज हाम्रो माझमा शिशिर योगी। दाइलाई स्वागत छ हाम्रो लालीगुराँस टिभीमा।
हजुर धन्यवाद,
दाइलाई बधाई छ।
धन्यवाद त्यसको लागि।
दाइको यो सम्मान पत्र त राख्ने ठाउँ छैन होला है, सायद त्यति धेरै सम्मान छैन,
साँच्चीकै छैन यस्तो यति भइसक्यो, अब त्यो एउटा फ्ल्याटै लिएर राख्नुपर्ने स्थिति भइसक्यो।
त्यो हामीले पनि अनुमान गर्न सक्छौँ। दाइ जहाँ जाँदाखेरि पनि एकचोटि सम्मान नभएको त्यो इतिहास छैन। र दाइ यो म्युजिक खबर अवार्डबाट सम्मानित हुनुभएको छ, यो अनलाइन क्षेत्रमा एउटा छुट्टै पहिचान बोकेको अनलाइन पनि हो।
थोरै बताइदिनुहोस् न, कस्तो खालको अनुभव भइरहेछ त यो धेरै पछिको यो सम्मान?
यो कर्म गर्दै गर, कर्मको फलको आशा नगर भन्ने चाहिँ एउटा गीतामा उल्लेख छ होइन। कर्म गर, कर्मको फलको आशा नगर। अब मान्छेले के सोच्छ भने कर्म गरेपछि फलको आशा बिना त मान्छेले कसरी कर्म गर्छ भन्छन्। त्यो आम बुझाइ मात्रै हो होइन। यसको भनेको तात्पर्य के हो भनेपछि काम गर्दाखेरि आफू सन्तुष्ट हुने काम, समाजका लागि आफू सबभन्दा पहिला त आफू सन्तुष्ट हुने काम गर्नुपर्छ। त्यो अटोमेटिकली समाजलाई चेतनामूलक र समाजलाई then भइहाल्छ होइन। र then भइसकेपछि त्यो के हुन्छ भने त्यो मूल्याङ्कन हुँदै जान्छ, आफै हुँदै जान्छ र त्यो सम्मान अटोमेटिकली चाहिँ आफै पोल्टामा पर्न थालिहाल्छ। त्यसले गर्दाखेरि म पछि सम्मान पाउनेछु कि भनेर चाहिँ सम्मानका लागि गाउने, मतलब सिर्जना गर्ने, सम्मानका लागि काम गर्ने हो भने त्यो के हुन्छ भने त्यो खालि स्वार्थका लागि मात्रै हुन्छ। त्यसले गर्दा निस्वार्थ भावले काम गर्नु भनेको चाहिँ कर्म गर्नु, कर्मको आशा नगर्नु, फलको आशा नगर्नु भने हो। त्यसैले गर्दा त्यो चाहिँ एकदम सार्थक लाग्छ है। त्यही भएर अब जीवन भनेको कर्मशील नै हो, अब गर्दै जानुपर्छ। अब यो अवार्ड सम्मानको खुड्की लालो कहाँसम्म पुग्न सकिन्छ होइन, त्यो अटोमेटिकली चढ्ने क्रममा त्यो आउँदै पनि गर्छ, त्यो सधैँ चाहिँ स्वीकार्य नै हुन्छ।
विगतदेखि आजसम्म यो गीत सङ्गीतमा लागिरहनु भएको छ र भोलिका दिनहरूमा पनि दाइको त्यो साङ्गीतिक यात्रा अझ हामीले देख्दैछौँ, फैलाउँदैछ, फस्टाउँदैछ, अझ देख्न पाऊँ। र दाइ अब साङ्गीतिक क्षेत्रमा अलिक पछिल्लो पटक चाहिँ त्यो सम्मान पत्र लिन मात्र व्यस्त हो कि गीत सङ्गीतमा अलिक कम देखियो दाइ?
होइन, त्यो बिल्कुल होइन।
बिल्कुल होइन है,
म सङ्गीतमा जतिको बरु सम्मान लिनलाई थाप्नको लागि म समय दिन सक्दिनँ।
एकदम दाइ
सङ्गीतमा म यति लिन्छु र सङ्गीतभन्दा म उठ्दा सङ्गीत, बस्दा सङ्गीत, सुत्दा सङ्गीत होइन, खाँदा सङ्गीत, बोल्दा सङ्गीत, हर हमेसा नसुतुन्जेल ननिदाउन्जेलसम्म सङ्गीतभन्दा अरू केही पनि छैन।
सङ्गीत
म भायोलिन पनि बजाउँछु। अब कन्सर्ट हुँदैछ, नर्वेबाट 12-13 जना मान्छेहरू आउँदैछन् वाद्यवादक, उनीहरूसँग बसेर भायोलिन बजाउँछु, त्यसको प्र्याक्टिस छुट्टै हुन्छ, मेरो आफ्नो साधना छुट्टै हुन्छ, कम्पोजिसनको कामहरू आउँछ होइन।
एकदम
कम्पोजिसन विभिन्न अब अहिलेका नेपालका टप चलेका गायकहरूले पनि मेरो कम्पोजमा गाउन चाहिरहनु भएको छ, त्यो पनि कम्पोज पनि गर्नै पर्यो।
एकदमै।
अनि आएको कामहरू सिलेक्टेड अफर त धेरैले गर्नुहुन्छ, तर म सबै गाउँदिनँ, म छानेर मात्रै गाउँछु।
ए भनेपछि छानेर गीत गाउने र
मलाई पैसा आउँछ भन्दैमा सुन पाए त्यो गीत चाहिँ म गाउँदिनँ।
त्यही भएर दाइ अलि पछि थोरै देखेको मात्र हो, तर गुणात्मक रूपमा जुन गीत आउँछ त्यो सुपर हिट हुन्छ।
एक्ज्याक्टली म सङ्ख्यात्मकमा अगाडि बढ्दिनँ, म गुणात्मक मेरो उद्देश्य हो, मेरो दृढ सङ्कल्प पनि हो, मेरो भीष्म प्रतिज्ञा पनि हो। म नमरुन्जेलसम्म म गुणात्मकतालाई कहिले पनि घटाउने छैन, बरु बढाउने प्रयास गर्नेछु।
Thank you so much दाइ।
धन्यवाद।
तपाईँले हाम्रो भिडियो हेर्नुभयो, भिडियो हेरिसकेपछि तपाईँको आफ्नो प्रतिक्रिया, अमूल्य सुझाव तल सब्सक्राइब गरी अनि कमेन्ट गर्नुहोला, अनि तपाईँलाई मन परेमा सेयर गर्नुहोला, अनि यस्तै भिडियोहरू हेर्नका लागि फेरि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you so much.